इरानले होर्मुज जलमार्गलाई पुनः बन्द गर्ने बताएपछि कैयौं पानीजहाजहरूमाथि आक्रमण भएको छ। ओमानभन्दा 25 नटिकल माइल टाढा एउटा ट्याङ्कर र एउटा कन्टेनर पानीजहाजमाथि आक्रमण भएको हो। उक्त ट्याङ्करका क्याप्टेनले ब्रिटेनको समुद्री सुरक्षा निकायलाई चालक दल र आफ्नो सवारी दुवै सुरक्षित रहेको जानकारी दिएका छन्। कन्टेनर पानीजहाजले भने आफ्नो काग्रोमा केही क्षति पुगेको विवरणमा उल्लेख गरिएको छ। अर्को क्रुज पानीजहाजमा ओमानको नट नजिक हकमा भएको थियो र नजिकै पानी छल्किएको महसुस गरेको जनाइएको छ। यसअघि इरानसँग सम्बन्धित पानीजहाजहरूमा अमेरिकाले नाकाबन्दी हटाउन अस्वीकार गरेको कारण आफूले पुनः उक्त जलमार्ग नियन्त्रणमा लिन लागेको इरानी सेनाले बताएको थियो। होर्मुज जलमार्ग खुलेको घोषणा शुक्रबार गरिएपछि आकस्मिक रूपमा तेलको मूल्य घटेको थियो। अमेरिकी सेन्ट्रल कमान्डले आफूले सोमबार नाकाबन्दी घोषणा गरिएता 23वटा पानीजहाजहरूलाई फिर्ता गरिदिएको उल्लेख गरेको छ।